यहाँको अहिलेको अवस्था त एकदम भयावह अवस्था छ।
हजुर हजुर
यहाँबाट मात्र नभइकन यहीँ पनि अहिले झन्डै 150 भन्दा बढी घरहरू बगेका छन्, भत्केका छन्।
हजुर हजुर
मानवीय क्षति पनि त्यो व्यापक मात्रामा भएको छ।
हजुर
अब यहाँ मात्र नभइकन हामीले समग्र रसुवा, नुवाकोट, त्यसै गरी धादिङ र चितवनसम्मै हामीले हेरिराखेका छौँ। सबैको डाटा हामीले लिइराखेका छौँ। अझ यहाँभन्दा पनि बढी रसुवा बढी क्षति भएको छ। त्यसकारण अब पहिलो कुरा अहिले हामीले चाहिँ हेलिकप्टर मार्फतबाट जो घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्ने काम थालनी गरेका छौँ। हेलिकप्टर हामीले परिचालन गरिसकेका छौँ र अर्को कुरा घाइतेलाई उपचारको लागि हामीले 100 भन्दा बढी हाम्रा मेडिकल टिमलाई हामीले परिचालन गरेका छौँ। ठाउँ ठाउँमा हेल्थ क्याम्प पनि राखेका छौँ। त्यसपछि यहाँबाट उपचार हुन नसक्नेलाई हामीले काठमाडौँ पनि पठाएका छौँ।
यहाँबाट अब जस्तो रसुवाबाट बाढी आउँदाखेरि यहाँसम्मको लागि त अलिकति टाइम त लाग्थ्यो नि, त्यतिखेर यो मानवीय क्षति जति हुनुपर्ने नहुनुपर्ने तर अवगत नभएको, जानकारी नभएको हो धेरै यता।
होइन, यो अवगत भएकै पनि हो। यहाँका हाम्रो सुरक्षा निकायले उहाँहरूलाई जानकारी पनि गराउनु भएको हो, तर उहाँहरूले चाहिँ नि यस्तो हुन्छ भन्ने चाहिँ नि उहाँले सोच्नु भएन। त्यो नसोचेको कारणले गर्दाखेरि अब कतिपय चाहिँ नि त्यो आफ्नो घर परिवारको मायाले गर्दाखेरि जस्तो ज्येष्ठ नागरिकहरू जो चाहिँ नि घरबाट निस्केर हिँड्न नसक्नेहरू उहाँहरू चाहिँ नि बढी यसमा पर्नुभएको छ।
यो अहिले मान्छेहरूको यो एरियामा मात्र अब दुईतिरै बाटो बन्द छ होइन, काठमाडौँको त एउटै बाटो छ, कतिको गाह्रो छ बिरामीहरूलाई पनि घाइतेहरूलाई पनि उहाँ पठाउनको लागि उपचारको लागि कतिको अप्ठ्यारो छ, गाह्रो छ?
अहिले हामीले यहाँ हाम्रो यहीँको अस्पतालमा हुने उपचार हुने हामीले यहीँबाट गरेका छौँ। यहाँबाट उपचार नहुनेलाई चाहिँ नि हामीले एम्बुलेन्सबाट पनि गरेका छौँ। हामीले हेलिकप्टरबाट पनि उहाँहरूलाई चाँडै काठमाडौँ नै पुर्याउने काम सुरु गरिसकेका छौँ।
राहतको लागि के छ सर यता?
राहतको लागि आज त हामीले हिजो र आज पहिलो कुरा त रेस्क्युमै हामी लाग्यौँ।
हजुर हजुर
अहिले बागमती प्रदेश सरकारले तत्काल अब धेरै बेघरबार हुनुभएको छ, उहाँहरूको बस्ने बास छैन, खाने केही कुरा छैन।
हजुर।
अब हामीले चाहिँ नि खानाको लागि पनि सबै कुरा हामीले व्यवस्थापन गरिसकेका छौँ। अब यसको लागि हिजै हामीले चारवटा सेल्टर बनाएका थियौँ। त्यो चारवटा सेल्टरमा खानाको व्यवस्थासहित र बस्ने पनि व्यवस्था हामीले गरेका थियौँ। आज त्यो चाहिँ सेल्टरलाई अब हामी थप्दैछौँ। यहाँका पार्टी प्यालेस भयो, यहाँका सामुदायिक विद्यालयहरू, सामुदायिक भवन हो, जस्तो चाहिँ हस्पिटल हो, जहाँ जहाँ चाहिँ उहाँहरूलाई हामीले राख्न सक्छौँ त्यो राख्ने व्यवस्था चाहिँ प्रदेश सरकारले जति सक्यो चाँडै हामीले व्यवस्थापन गरिराखेका छौँ। यहाँको स्थानीय तहसँग पनि समन्वय गरेका छौँ र सङ्घीय सरकारसँग पनि हामीले समन्वय सम्पर्क गरेर हामी तिनै तहको सरकार मिलेर यो चाहिँ जुन विपद छ यो विपदलाई चाहिँ जति सक्यो चाँडै हामीले चाहिँ यसलाई चाहिँ सहजीकरण गर्ने काम चाहिँ हामीले गर्छौँ।
यो अहिले बिजुलीको समस्या भयो होइन, पानीको समस्या पनि धेरै भइरहेछ। बिजुलीको समस्याले गर्दा मोबाइल चार्ज हुन पाएन, मोबाइल चार्ज हुन नपाउँदाखेरि चाहिँ कति पीडितहरू हुनुहुन्छ, कहाँ कहाँ समस्यामा पर्नुहुन्छ, धेरै जानकारीहरू नआएको हो कि पनि भइरहेछ। त्यसलाई के गर्न सकिन्छ तत्कालको लागि?
अघि हामी एकचोटि बैठक बसेका थियौँ।
हजुर।
अहिले यो यहाँसम्म चाहिँ नि तथा आज दिउँसोसम्म विद्युत सञ्चालन हुन्छ भनेर हाम्रो प्राधिकरणको प्रमुखज्यूले हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरू हिजैदेखि लाग्नु भएको छ। अलिकति समस्या भनेको चाहिँ नि माथि रसुवामा हुन्छ। त्यहाँ रसुवामा जस्तो अब अहिले त्यहाँ मोबाइल टावरको चाहिँ नि ब्याकअप सकिएर, चार्ज सकिएर त्यो टावर सञ्चालनमा आएको छैन। अब हामीले त्यहाँ चाहिँ नि कम्तीमा त्यो जति आवश्यक पर्छ 5 केबीको मात्रै भयो भने जेनेरेटर पठायो भने त्यो चाहिँ टावर सञ्चालन हुन्छ। टावर सञ्चालन भइसकेपछि त्यो जङ्गलका दायाँ बायाँ बस्नेहरू जो अहिले पनि बस्नु भएको छ उहाँहरूको मोबाइल चलेपछि उहाँहरूसँग सम्पर्क गरेर हामीले उहाँहरूलाई उद्धार गर्छौँ। र माथि रसुवामा जहाँ जहाँ अहिले बिजुलीको चाहिँ आज सञ्चालन हुन सक्दैन, अझ पनि 2-4 दिन लाग्ला, त्यस्तो क्षेत्रमा चाहिँ हामी जेनेरेटर पठाएर त्यो मोबाइल टावर तुरुन्तै हामी चलाउने काम गर्छौँ।
सरकारबाट हुने हरेक सहयोगको लागि जनता एकदमै ढुक्क भएर बस्दा हुन्छ यसको लागि।
एकदमै हामीले चाहिँ नि जनताहरूलाई प्रत्यावती हुने गरी हामीले चाहिँ नि यो विपदको समय छ। पहिलो कुरा मानवता नै हो, त्यसपछि मात्रै अर्को विकास हुन्छ।
हजुर।
अहिले हामीले चाहिँ नि मानवीय उद्धार हामी गर्छौँ, त्यसपछि उहाँहरूलाई बस्ने खानेको व्यवस्थामा पनि हामी गर्छौँ, त्यसपछि भौतिक पूर्वाधारतर्फ संरचनातर्फ हामी लाग्छौँ। झन्डै 40वटा भन्दा बढी पुलहरू, पक्की पुलहरू भत्केका छन्। अहिले एउटा वारीपारी छुटिएको अवस्था छ, त्यसलाई चाहिँ हामीले जोड्ने काम पनि यसपछिको हामी क्रमिक रूपले चाहिँ के के कुराको आवश्यकता छ त्यो कुरामा प्रदेश सरकार सबै कुरामा अगाडि बढ्ने कुरा मैले यहाँलाई जानकारी गराएँ।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद।